नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी, छलफल र रिपोर्ट प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा हामी भर्मी कम्पोस्टिङ, कम्पोस्टिङ तथा कौशी खेती सम्बन्धी तालिममा सहभागी र प्रशिक्षकसँग कुराकानी गरेर तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। गैर सरकारी संस्था सेवा नेपाल र काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को संयुक्त आयोजनामा हालै कम्पोस्टिङ, भर्मी कम्पोस्टिङ तथा कौसीखेती व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ।
कम्पोस्ट मल बनाउनलाई इएम झोल प्रयोग गर्ने तरिका, बोट बिरुवामा रोग लाग्यो भने इएम झोल प्रयोग गर्ने तरिका, अनि त्यसपछि गएर कतिपय अवस्थामा त घरमै भएका सामग्रीहरूबाट पनि किराहरू नियन्त्रण गर्ने झोलहरू बनाउन सकिन्छ होइन। त्यसपछि गएर गडौली मल प्रयोग गरेर गन्ध नआइकन सजिलो पाराले मल बनाउने तरिका पनि सिक्यौँ होइन। अनि सँगसँगै हामीले चाहिँ अरू अरू कुराहरू जस्तै बोट बिरुवाको व्यवस्थापन कसरी गर्ने, मलको व्यवस्थापन कसरी गर्ने होइन, त्यो कुराहरू पनि सिक्यौँ। जस्तै तपाईँहरूलाई एउटा अहिले भन्ने बित्तिकै मलाई एउटा नयाँ तपाईँहरूलाई भन्नुपर्ने कुरा थाहा भयो। जस्तै हामीले यहाँनिर यो मिनरल वाटरको बोतल त जम्मा दुईवटा मात्रै भयो, हामीले त्यही इएम हालेको होइन। त्यो बोतललाई जस्तै बारी हुने मान्छेहरूले हिउँदको बेलामा पानी हुँदैन, काठमाडौँमा माटो सुक्छ, प्रयोग गर्न सकिन्छ हामीले चाहिँ सिँचाइको लागि। जस्तै ड्याङ पार्यौँ, ड्याङमा खुर्सानी रोपियो, कुलेसो त हुन्छ नि दुईवटा ड्याङको बिचमा, कुलेसोमा के गर्ने भने एक एक हातको फरकमा अथवा डेढ डेढ हातको फरकमा चाहिँ के गर्ने, हामीसँग चाहिँ जुन यो फ्याँकिएको चाहिँ मिनरल वाटरको बोतलहरू, कोक फ्यान्टाको बोतलहरूलाई के गर्ने, घरमा त हामीसँग चाहिँ ढलान तार अथवा सियो हुन्छ नि, त्यसलाई तताएर वरिपरि टन्न प्वाल पार्ने। अनि प्वाल पारेर के गर्ने, ड्याङमा होइन कि कुलेसोमा चाहिँ मजाले एक एक हातको फरकमा त्यो चाहिँ बोतललाई गाड्ने, माटोमा मुख मात्र माटोभन्दा बाहिर देखिने बोतल गाड्ने। अनि बिर्को लगाउने चाहिँ हुनुपर्छ, बिर्को हराउनु भएन। अनि के गर्ने, पानी हाल्दाखेरि हरेकचोटि त्यो बिरुवामा पानी हाल्ने भएन, त्यो मिनरल वाटरको बोतलमा पानी हाल्ने। अनि त्यो मिनरल वाटरको बोतलको पानी के हुन्छ, बिस्तारै माटोभित्र फैलिन्छ नि। अब हामीले हिउँदमा के हुन्छ, सर्र पानी हाल्यो सुक्छ, घामले उडाएर लिएर जान्छ, अधिकांश पानी घामले गर्दा उडेर जान्छ, अनि बिरुवाले पाउँदैन। बोतललाई, पानीको बोतललाई त्यसरी पनि प्रयोग चाहिँ गर्न सकिन्छ होइन। अब तपाईँहरूले इएमको त बुझिहाल्नुभयो, घरमै इएम बनाउन सजिलो छ। घरमा चाहिँ दुध उमालेर सेलाउनु पऱ्यो, त्यसमा अलिकति चौलानी मिसाउनु पऱ्यो, अनि 12-15 दिन छोडेपछि फाट्छ, अनि चोक्रा जति चाहिँ फ्यालिदिने। झोललाई इएमको रूपमा प्रयोग गर्न सकिन्छ झोलमा। अनि हामी त्यतिखेर सखर मिसाइदिने, अनि त्यो झोललाई चाहिँ हामीले 1.5 वर्षसम्म आयु थप्न सकिन्छ। अनि त्यो झोललाई फेरि इएम 2, इएम 3 बनाएर प्रयोग गर्ने तरिका नि मैले भनिहालेँ। अनि 4 भाग पानी मिसायो भने इएम 2 हुन्छ, 9 भाग पानी मिसायो भने इएम 3 हुन्छ। इएम 2 चाहिँ बिरुवामा लाग्ने रोग किराहरूको नियन्त्रणलाई प्रयोग गर्ने, इएम 3 चाहिँ प्राङ्गारिक फोहोरहरूलाई कुहाउन, मल बनाउनलाई प्रयोग गर्ने, इएम 3 को प्रयोग चाहिँ त्यो भयो। अनि त्यही इएमलाई फेरि बिउको रूपमा प्रयोग गरेर अरू धेरै इएम बनाउन सकिन्छ। 1 कप इएममा 3 लिटर पानी मिसाउने, अनि 1 मुठी 2 मुठी सखर हालेर घोल्ने, अनि त्यसलाई 12-15 दिन त्यतिकै अलि हावाको आवाजात नहुने, घाम नछिर्ने ठाउँमा राख्यो भने फेरि त्यो इएम 1 हुन्छ। त्यसरी प्रयोग गर्ने भनेर मैले तपाईँहरूलाई भनिसकेँ अघि। अनि गड्यौले मलको पनि मैले भनिसकेँ, घरबाट निस्किएको कुहिएको फोहोरहरू खुवाउनु पऱ्यो उसलाई, अमिलो चिज भएन, मासुजन्य पदार्थ भएन, दुग्धजन्य पदार्थ भएन, अनि धेरै लसुन प्याजको मात्राहरू पनि राख्नु भएन, यी चिजहरूबाट बचाउनु पऱ्यो। सँगसँगै मुसाले पनि कहिलेकाहीँ दुःख दिन सक्छ, मुसाबाट पनि बचाउने तरिका भनिहालेँ। अब आज लगेको गनेउला त कति नै छ र, तर धेरैको गल्ती के गर्छन् भने गनेउला पालेको ठाउँमा मैले अघि भन्न बिर्सेको, गनेउला पाल्ने बाटा एउटा कुनामा राखेको हुन्छ घरमा अथवा बाहिर बगैँचामै, अनि अल्छी मान्छन् क्या, ह्या यो फोहोर त भोलि राखौँला भन्छ, झोला त्यहाँ ल्याएर फुत्त फालेको हुन्छ, पर्सि भोलिपल्ट पनि झोला ल्याएर फुत्त त्यहाँ फाल्छ फोहोरको। अनि त्यो 2-3 दिन 4 दिन 5 दिन गर्दा गर्दै त्यो गनेउला पालेको बाटा वरिपरि झोलै झोला भइसकेको हुन्छ फोहोरको। अनि के हुन्छ भने त्यो फोहोर त झोलामा हुन्छ, गनाइसकेको हुन्छ, गनेउला पालेको ठाउँमा पो त्यो गनेउला बस्छ, अनि त्यसले गर्दाखेरि गनेउला हिँडिरहन्छ, फोहोर गनाउँदैन। गनेउलाभन्दा बाहिर बसेको झोला जुन फाल्छौँ हामीले, त्यो झोलामा त फोहोर हुन्छ, त्यसले त गनेउलाले भन्दा मुसाले चाहिँ थाहा पाउँछ त्यहाँ फोहोर छ भनेर गनाएको कारणले, अनि मुसा सु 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 गर्दै आउँछ, झोलाभित्र छिर्छ, अनि त्यो फोहोर चलाउँछ, अनि बिस्तारै बिस्तारै चाहिँ बाटामा गनेउला रहेछ भने थाहा पाउँछ र अनि भित्र छिरेर मुसाहरूले गनेउला खाने हो। त्यसो हुनाले गनेउलाको बाटा राखेको ठाउँ वरिपरि सफा हुनु पऱ्यो क्या। तपाईँहरूलाई मानव गनेउला अलिक धेरै नै चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। धेरै नगर्नुहोस् है, धेरै गनेउला न आधा किलो 1 किलो पनि होइन, 1 पाउबाट सुरु गर्नुहोस् क्या। 1 पाउ त अलिक निकै हुन्छ नि, 1 पाउ गनेउलाबाट सुरु गरेपछि त बढ्दै जान्छ त्यो।
3 महिनापछि त एक पाउको 1 किलो होला अथवा एक पाउको चाहिँ 4 पाउ होला, अनि अर्को 3 महिनापछि 2 किलो होला। गड्यौला त बढ्दै जान्छ नि। अनि एक पाउबाट सुरु गर्नुहोस्, अनि थोर थोरै फोहोर राख्नुहोस् अहिले, अनि पछि बढाउँदै जानुहोस्, फोहोर पनि बढ्दै, उसले खाने फोहोर पनि बढ्दै जान्छ। अनि पछि त एक वर्षसम्म पछि त के हुन्छ, घरको सबै फोहोर गनेउलालाई दिने पनि पुग्दैन। अझ गनेउलालाई आफूसँग भएको गनेउलालाई 8-10वटा बाटा हुन्छ गनेउला पालेको, अनि त्यो घरको फोहोर नपुगेर बाहिरबाट छिमेकीको माग्नुपर्ने स्थिति हुन्छ। त्यो हुनाले तपाईँहरूले थोरैबाट सुरु गर्दा अनुभव पनि हुन्छ, ए यसो गर्दा हुँदो रहेछ, चिसो तातो सबै कुरा थाहा हुन्छ। त्यसो हुनाले तपाईँहरू कसैलाई चाहिँ मानौँ न गनेउला चाहिएको छ भने खबर गर्दा हुन्छ, तपाईँहरूले फोन गर्दा हुन्छ। म यहीँ काठमाडौँ मेरो अफिस छ, म यहाँ अफिसमा बसिरहेको हुन्छु।
तालिममा स्थानीय महिलाको सहभागिता रहेको थियो। शहरी ईलाकामा फोहोर मैलाको व्यवस्थापन गर्न असजिलो भएको अवस्थामा स्थानियलाई यस किसिमको तालिम दिँदा फोहोर व्यवस्थापन गर्न सजिलो हुनुको साथै कौसीखेती गरेर घरमै तरकारी उत्पादन गर्न सहरियालाई उत्साहित मिल्ने कामनपा 31 का नगर सदस्य सरोज ढकाल बताउनुहुन्छ।
आजको कार्यक्रम सेवा नेपाल र हामी काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको कोअर्डिनेसनमा यो कार्यक्रम सम्पन्न भएको हो। विशेष गरेर सेवा नेपालले चाहिँ अब तपाईँको चाहिँ विपन्न वर्गका ग्रामीण क्षेत्रका महिलाहरूलाई जनचेतना फैलाउँदै र यस्तो यो कौसी खेतीको तरकारीहरू पनि गर्ने कार्यक्रमहरू गर्दै आइरहेको रहेछ। त्यसै अन्तर्गत हामीले 31 नम्बर वडामा पनि यो कार्यक्रम गरौँ भनेर सेवा नेपालको अध्यक्ष कल्याणी शाहले भन्नुभयो र हामीले पनि कार्यक्रम चाहिँ उपयुक्त देख्यौँ र हाम्रो कोअर्डिनेसनमा र सेवा नेपालको चाहिँ तपाईँको चाहिँ सक्रियतामा आजको यो कार्यक्रम सम्पन्न भएको हो।
के के भयो यहाँ?
अब आज यहाँ गडेउलाबाट मल बनाउने कार्यक्रम अनि तपाईँको चाहिँ बारीमा लाग्ने चाहिँ खुम्रे किराहरू र त्यो अनि तरकारीहरू रोप्ने तौर तरिका, गडेउलाबाट मल कसरी बनाउँछ अनि कस्तो कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ फल बारीमा चाहिँ फलफुलहरू चाहिँ किन तपाईँको चाहिँ फल्दैनन्, बिरुवा मात्र हुन्छन्, ती सबै विषयमा चाहिँ तपाईँको चाहिँ श्रीराम घिमिरेले चाहिँ तपाईँको चाहिँ तालिममा चाहिँ बताउनु भयो र सबै महिलाहरूले चाहिँ उत्सुकता साथले तालिममा भाग लिएर आफ्नै मनमा लागेको कुराहरू सबै सोधेर अनि तपाईँको जानकारी लिएर जानुभएको छ।
अब तपाईँहरूलाई यो काठमाडौँ महानगरपालिकामा चाहिँ अब काठमाडौँमा विशेष गरेर फोहोरको व्यवस्थापन गर्न गाह्रो छ अहिले।
गाह्रो छ।
यो गाह्रो हुँदाखेरि यो कार्यक्रम चाहिँ सहज हुन्छ। अब नगरपालिकाको आफ्नो वडाको मुख्य कामको रूपमा यो यस्ता खालका कार्यक्रमहरू आउँछ कि आउँदैन?
अब हामीले यस्तो कार्यक्रमहरूलाई मुख्य रूपमा चाहिँ ल्याउनु पर्छ। अब हामीले पनि वडाको तर्फबाट पनि 25-25 जनाको चाहिँ तपाईँको चाहिँ पार्टिसिपेट गराएर हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। तर अब यो कार्यक्रम चाहिँ धेरै नै माग पनि हुँदै आइरहेको छ र यो कार्यक्रमको चाहिँ सङ्ख्याहरू चाहिँ बढाउनु पर्छ भन्ने हामीलाई लागेको छ।
अहिले फोहोर व्यवस्था कसरी भइरहेछ?
फोहोर व्यवस्था त अब पहिला जसरी भएको थियो त्यसरी नै भइरहेको हो। फोहोर व्यवस्था अब तपाईँको चाहिँ डम्पिङ साइट भरिसकेको छ, अब फोहोर उठाउने सबै प्राइभेट कम्पनीलाई दिएको छ। तर पनि अब अहिले महिला दिदीबहिनीहरूले अस्ति डम्पिङ साइट तपाईँको चाहिँ भरिँदाखेरि चाहिँ घरमै गडेउला पालेर चाहिँ फोहोरको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनहरू गर्दै आइरहनु भएको छ।
प्राङ्गारिक फोहोर कुहाएर मल बनाउने विधि कम्पोस्टिङ विधि हो। इएम तथा बोकासी प्रयोग गरेर कम्पोस्ट मल बनाउन सकिन्छ। नेपालमा खाल्डे कम्पोस्टिङ र बिन कम्पोस्टिङ धेरै प्रयोग हुने गर्दछ। भर्मी कम्पोस्टिङ अर्थात् गडौले मल भन्नाले विशेष जातको गडौलाले ताजा कुहिने फोहोर खाएर निस्केको कालो खैरो रङको मललाई गडौले मल भनिन्छ। सेवा नेपालले बेला बेलामा अर्गानिक तथा विषादी प्रयोगबाट हुने हानि नोक्सानीको बारेमा ग्रामीण महिलालाई तालिम दिँदै आएको छ। यसपालि भने यो संस्थाले सहरका महिलालाई कम्पोस्टिङ,भर्मीकम्पोस्टिङ तथा कौसीखेती व्यवस्थापन सम्बन्धी तालिम दिएको हो। तालिममा सहभागी स्थानीय महिला उत्साहित भएकाले भविष्यमा पनि यस्ता कार्यक्रम सञ्चालन गरिने सेवा नेपालकी अध्यक्ष कल्याणी शाह बताउनुहुन्छ।
म कल्याणी शाह, सेवा नेपालको अध्यक्ष हो। यस्ता कृषिका कार्यक्रमहरू सेवा नेपालले धेरैचोटि गाउँहरूमा पनि सबैतिर गर्दै आएको, ग्रामीण महिलाहरूको बिचमा पनि गर्दै आएको छ। तर पनि हामीले चाहिँ नि यो खास गरेर अहिले चाहिँ सहरी महिलाहरू चाहिँ घरमा गृहिणीहरू धेरै बसी पनि राख्ने र अलिअलि अलिअलि भए पनि उनीहरूले कौसी खेती पनि गरिराख्ने भएको हुनाले अब हामीले कौसी खेतीलाई चाहिँ अझ अलिकति यसलाई चाहिँ प्रविधि र अरू तालिमहरू दिएर, मल बनाउने पनि तालिमहरू दिएर उनीहरूलाई पनि कौसी खेतीमा चाहिँ अलिकति चासो जगाउनको निम्ति पनि जनचेतना हामीले दिन चाहेको हो। र उहाँहरू धेरै पढेलेखा, हिजो हामीले यो यही एरियामा अर्को पनि हामीले तालिम यस्तै गरेका थियौँ। त त्यहाँ चाहिँ अब मान्छेहरू चाहिँ एकदम मतलब घरानिया महिलाहरू पनि हुनुहुन्छ, तर पनि उहाँहरूले पनि अब यो कुरा सिकेर कसरी भएको कौसी खेतीका उसलाई चाहिँ र हामीले गरेका जुन उब्जाहरू त्यसलाई चाहिँ कसरी बचाउने र यसबाट चाहिँ हामीलाई के के फाइदा हुनसक्छ भनेर जुन किसिमबाट चासो राख्नुभयो। आज एकदमै रमाइलो किसिमबाट धेरै प्रश्नहरू उहाँहरूले गर्नुभयो र हाम्रो तालिम दिने श्रीरामजीले पनि धेरै राम्रो कुरा उहाँहरूले सिकाउनु भयो। खास गरेर गडौलाबाट मल कसरी बनाउने र किचन वेस्टबाट चाहिँ कसरी मल बनाउने भन्ने कुरा र कस्ता कस्ता बिरुवाहरूलाई चाहिँ हामीले कसरी बचाउने भन्ने खालका कुराहरू चाहिँ उहाँले गरेर अहिले धेरै महिलाहरूले चाहिँ नि धेरै कुरा सिकेर अहिले पनि अब धेरै महिलाहरू चाहिँ खोजिराख्नु भएको छ। त्यस्ता खालको तालिम चाहिँ धेरै ठाउँ ठाउँमा दिनुहोस् भनेर उहाँहरूले खोजिरहनु भएको छ। त्यस कारण सेवाले यस्तै खालको सेवाहरू र तालिमहरू चाहिँ सञ्चालन विभिन्न ठाउँमा गर्दै आएको छ र अब सक्दो तालिम चाहिँ उनीहरूले चाहिँ गर्न चाहन्छन् र हामी यो तालिमलाई चाहिँ अझ ठाउँ ठाउँमा गर्दै जाउँ भन्ने खालको हाम्रो सोचाइ छ। त्यसैले चाहिँ अब यो तालिम चाहिँ राम्रो लाग्यो र यस्तो खालको तालिम अझ गर्न पायो भने हामीलाई पनि अब महिलाहरूलाई केही सिक्नुभयो, केही सिकाउनु भयो र वास्तवमा एउटा सहरको लागि, वातावरणको लागि पनि यसले धेरै राम्रो हुन्छ जस्तो लागेको छ।
यो अब सेवा नेपालले बेला बेलामा ग्रामीण क्षेत्रमा गएर विषादीको बारेमा जानकारी दिने गरेको छ। अब यस्ता ग्रामीण महिलालाई दिनु र सहरिया महिलालाई दिनुमा चाहिँ के फरक?
होइन, ग्रामीण महिला चाहिँ उनीहरूले जुन गरिराखेको खेती गरिराखेको पेस्टिसाइडहरू पनि अहिले पनि प्रयोग गरिराखेको, उनीहरूलाई भन्दा भन्दै पनि उनीहरूले विभिन्न कारणले उनीहरूका मजबुरीहरूले गर्दाखेरि उनीहरू पेस्टिसाइड अहिलेसम्म प्रयोग गर्नु बाध्य भइराखेको र हामी त्यहाँ पनि उनीहरूलाई सिकाउँदाखेरि न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा हामीले सिकाएर आयौँ। तर अब सहरका महिलाहरू खास गरेर पेस्टिसाइड भन्दा पनि खास गरेर बगैँचा अथवा यहाँका जुन एउटा कौसीमा रोपिन सक्ने अथवा लगाउन सक्ने तरकारीहरू चाहिँ नि विषादी नभएका कुराहरू चाहिँ गर्नको निम्ति यहाँका जुन प्राङ्गारिक मलहरू बनाएर नै यहाँ खेतीपाती गर्दाखेरि अलिअलि भए पनि कमसेकम हामीलाई बजारबाट किनेर खाने जुन पेस्टिसाइड सरेका तरकारीहरू छन् तिनीहरूभन्दा चाहिँ नि हामीले कम प्रयोग गर्नुपर्छ र त्यो घरमा उब्जाएको तरकारी खान पायो भनेदेखि अझ स्वास्थ्यको लागि राम्रो हुन्छ र वातावरणलाई पनि यसले राम्रो गर्छ भन्ने खालको सोचबाट हामीले महिला यहाँको दिदीबहिनीहरूलाई पनि एकदमै राम्रोसित ठाउँ ठाउँमा सकेर तालिम गरौँ भन्ने खालको सोचाइ हो।
काठमाडौँको बानेश्वर स्थित प्रयाग मार्ग टोलमा सञ्चालन भएको कम्पोस्टिङ, भर्मीकम्पोस्टिङ तथा कौसीखेती व्यवस्थापन सम्बन्धी तालिम लिएका स्थानीय महिला तालिममा सिकेका ज्ञान र सिपलाई व्यवहारमा उतारेर आफ्नै करेसाबारीदेखि कौसीमा तरकारी फलाउनका लागि लागि पर्ने बताउनुहुन्छ।
1-1.5 महिनासम्म फोहोरो लिने मान्छे नआएर घरै दुर्गन्ध भएको थियो। त्यो आँपको कोया बोक्राले घरै दुर्गन्ध बनाएको थियो, त्यत्रो त्यत्रो किरा लागेर। यो थाहा पाएको भए हाम्रो सब मलमा परिणत हुने रहेछ। हामीलाई यो ज्ञान थिएन होइन। अब आज चाहिँ हामीले उहाँको ट्रेनिङबाट के जान्यौँ भन्दा यो सबै कुरा नै मलमा परिणत हुने रहेछ। एउटा सानो गडेउला किनेर ल्याएर गडेउलाको उ गर्दाखेरि होइन, गडेउलालाई राखेर त्यो विधिवत हिसाबले गर्दाखेरि त्यसले चाहिँ त्यत्रो मल बनाएर मतलब खेती त्यति राम्रो हुने रहेछ। फुलहरूमा हामी सधैँ किन्न कहिले हड्डीको धुलो कहिले पिनाको धुलो भन्दै किन्न जान्थ्यौँ होइन, कहिले गडेउले मल भनेर ल्याउँथ्यौँ, त्यो गडेउले मल पनि पर्फेक्ट होइन रहेछ। अब त्यो चाहिँ हामीले घरमै बनाउन सक्ने भयौँ। यो फोहोरो पनि राम्रोसँग म्यानेज हुने भयो। अर्को कुरा त्यसले चाहिँ हाम्रो करेसाबारी पनि हरियो बनाउने भयो। असाध्यै हामी चाहिँ कल्याणी दिदीलाई एकदम कृतज्ञता व्यक्त गर्छौँ हृदयबाट नै। म त अहिले यति एक्साइटेड छु, हातमा पोको बोकिरहेको छु है, यहाँ गडेउला छ अनि त्यसमै राख्ने जैविक औषधि पनि छ। अब यसलाई चाहिँ मैले घरमै आफूले बनाएर अब करेसाबारी एकदम हरियो बनाउने सोचमा छु। हेरौँ अब 1.5-2 महिनापछि फेरि यो कार्यक्रममा कतै सहभागी भइयो भने रिपोर्टिङ अवश्य गर्छौँ हजुरलाई।
मैले अब मल बनाउने, पानी यो याम बनाउने, अब माटो मिलाउने, च्याउ रोप्ने यति सिकेँ है। अब यो चाहिँ म गरेरै देखाउँछु। च्याउ रोप्छु, यो गडेउला पाल्छु, तरकारीहरू रोप्छु होइन। अब बुढेसकालमा अलिअलि त यसो फाल्टाफुल्टो गर्दै गरिन्छ नि त होइन। अब यी नातिनी बोके बोकै गर्नुपर्छ। तैपनि अहिले मेरा नि छ, किबी पनि फलेको छ, मेरो एभोकाडो पनि फलेको छ, अम्बा पनि यत्रा यत्रा छन् अम्बा।
आजको चाहिँ एकदमै राम्रो छ। सेवा नेपाल र यो वडाबाट संयुक्त संयोजकत्वमा सम्पन्न भएको यसरी हामीलाई सेवा दिएकोमा धेरै धेरै दिजूलाई धन्यवाद। मेन के सिक्यौँ भने मैले चाहिँ पहिल्यैदेखि यो मल बनाउँदाखेरि आइएम भन्ने चाहिँ किनेर ल्याउँथेँ, 100 रुपियाँ 110 रुपियाँमा किनेर ल्याउने। तर त यति सजिलो सरल तरिकाले 15 दिनमा नै 1 पाउन्ड दुधमा आधा, त्यसको आधा एउटा घरमा चामलको चौलानी मिसाएर त्यसमा थोरै चाकु अथवा सक्खर मिसाएर नै 15 दिनमा नै तयार गर्न सकिन्छ। जबकि मैले त्यो यति 8, 10, 15 वर्षदेखि नै त्यो किनेर ल्याएर गरिरहेको थिएँ, तर त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, त्यसको लागि धन्यवाद। अनि अर्को गड्यौला खेती कसरी गर्न सकिन्छ, घरको फोहोरलाई कसरी सदुपयोग गर्न सकिन्छ, च्याउ खेती कसरी गर्न सकिन्छ, अनि किरा बाली नालीमा लागेको रोगहरूको किराहरूको औषधिहरू बाहिर हामीले किनिराख्न नै आवश्यक छैन। त्यस हामी उहाँहरूले पोटास त्यो जुन हामीलाई बताउनु भएको थियो त्योबाट नै मैले धेरै शिक्षा हासिल गरेँ। यो पहिले नै थाहा पाउनु पर्ने रहेछ।
अब यो शिक्षा हासिल गरेपछि के व्यवहारमा
मैले व्यवहारमा पनि उतार्नु, व्यवहारमा मेरो अलिकता धेरै त होइन, मेरो बाहिर छ जग्गा त होइन भक्तपुरमा, तर म अहिले बसेको ठाउँमा नै करिब 1 रोपनी जग्गाकोमा पनि म बसिरहेको छु।
कहाँ बस्नु?
म यहीँ 32 पुतली पुरानो बानेश्वरमै बस्छु, अनि पुरानो बानेश्वरमै छु, त्यसमा नै म उपयोग गर्छु भनेको छ। झार उम्रेर थुप्रो झार वेस्ट गइरहेको थियो, तर मैले यहाँ सरहरूले के भन्नुभयो भने झार त झन् गड्यौला खेतीको लागि सबसे राम्रो उसको खाना हुन आउँछ भनेर मलाई राम्रो र ब्रिफिङ एकदम क्लियरली साथ मलाई बताइदिनु भयो।
मैले पहिलादेखि नै यो कौसी खेती गरिराखेको छु 6-7 वर्षदेखि। त्यसकारण चाहिँ यहाँ आएका दिदीबहिनीहरूलाई अलिकति आफ्नो अनुभवहरू चाहिँ मैले सेयर गरेँ। अब यो विशेष गरेर सहरमा जहाँ चाहिँ अब हरियालीको पनि आवश्यकता छ, वातावरणको हिसाबले पनि, त्यसपछि फोहोर व्यवस्थापनको पनि समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले फोहोर व्यवस्थापन पनि हुने, हरियाली पनि बढ्ने, कौसीमा तरकारी फलफुल लगाउँदाखेरि खानु पनि पाइने, प्राङ्गारिक पनि हुने, हेल्थको लागि पनि यो फाइदै फाइदा भएको हुनाले चाहिँ हामीहरू पनि यसमा लागिरहेका छौँ। र यो सेवा नेपाल भन्ने संस्था मार्फत चाहिँ यो अहिले ट्रेनिङहरू चाहिँ चलाइराखेको छ। त्यसमा चाहिँ माटोको व्यवस्थापन कसरी गर्ने, बोट बिरुवालाई किराबाट कसरी बचाउने, कसरी चाहिँ मलहरू राख्ने, पानी कुन टाइममा राख्ने, यो सबै ट्रेनिङहरू चाहिँ आज गरिएको छ। मलाई पनि धेरै फाइदा भएको छ पर्सनली पनि। हाम्रो प्रशिक्षक सीताराम सरले जुन तालिम दिनुभयो त्यसले चाहिँ अब यो पेस्टिसाइड हामीहरू विषादीहरू छर्थ्यौँ, त्यसको साटो चाहिँ इएम भन्ने औषधिहरू रहेछ प्राङ्गारिक, जसले गर्दाखेरि बिरुवामा छर्दाखेरि मान्छेलाई खाँदाखेरि केही असर गर्दैन। त्यस्ता कुराहरू पनि हामीहरूलाई थाहा भयो। त्यसपछि मल बनाउने विधि पनि थाहा भयो, जस्तै कम्पोस्टै मल बनाउने एउटा तरिका सिकाउनु भयो उहाँले, त्यसपछि गड्यौला मल बनाउने तरिका सिकाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ आजको यो प्रशिक्षणमा चाहिँ धेरै महिला दिदीबहिनीहरूले फाइदा उठाउनु भएको छ। मलाई लाग्छ सबैले आफ्नो कौसीमा यो कार्यक्रम गर्नुहुन्छ होला पनि लाग्छ।
सहरीकरणले गर्दा अहिले खाली जमिन भेटिन मुस्किल छ। विशेष गरेर सहर बजारमा तरकारीको माग बढी नै हुन्छ। सहर बजारमा ताजा तथा विषादीरहित तरकारी तथा फलफुलको प्रयोग गर्नु पर्दछ भन्ने चेतना बढ्दै गएको छ। यस्ता खालका तालिम तथा कार्यक्रमले विषादीको प्रयोग न्यून हुने तथा ताजा तरकारी तथा फलफुल उत्पादनमा सहयोग मिल्ने धारणा राख्नुहुन्छ माटो विज्ञ श्रीराम घिमिरे।
हजुर, म श्रीराम घिमिरे। अहिले म चाहिँ खासमा यो माटो विज्ञानसँग चाहिँ जानकार छु। मेरो विषय पनि त्यो हो। म खासमा चाहिँ माटो विज्ञानमा अनुसन्धान गर्छु र सँगसँगै यो विगत 8-10 वर्षदेखि चाहिँ नेपालमा चाहिँ विशेष गरी सहरी क्षेत्रहरूमा प्राङ्गारिक खेतीको प्रवर्धन गर्ने, सहरी खेतीको अनि अहिले चर्चामा रहेको यो कौसी खेती सँगसँगै करेसाबारी व्यवस्थापन सम्बन्धमा पनि म प्रशिक्षण दिन्छु। र आज हामीले यहाँ चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूसँग चाहिँ घरेलु फोहोरको व्यवस्थापन, भान्साबाट निस्किने फोहोरको व्यवस्थापन गरेर प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ र अनि त्यो मलको प्रयोग गरेर चाहिँ कौसीमा तरकारी कसरी फलाउने, अब सहरमा रोग किराको पनि अलि प्रकोप धेरै नै छ, त्यो हुनाले रोग किराको व्यवस्थापन कसरी गर्न सकिन्छ अनि माटोको व्यवस्थापन मुख्य गरी अब भूकम्पपछि चाहिँ कौसीमा खेती गर्नु चाहिँ भूकम्पीय जोखिमको हिसाबले चाहिँ जोखिम बढ्दो छ, त्यो हुनाले त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चाहिँ आज दिदीबहिनीहरूसँग चाहिँ हामीले यहाँ छलफल गऱ्यौँ। र अब अहिले नयाँ नयाँ नवीन प्रविधिहरूको विकास भइरहेको सन्दर्भमा चाहिँ अब हामीले यो करेसा खेती त्यसपछि गएर यो कौसी खेतीलाई चाहिँ त्यो नवीन प्रविधिसँग कसरी जोड्न सकिन्छ त्यो बारेमा पनि हामीले बहस गरेका छौँ। र यो फोहोरको व्यवस्थापनको सन्दर्भमा त अब कम्पोस्ट मल बनाउने, गड्यौली मल जसलाई भर्मी कम्पोस्ट पनि भनिन्छ, त्यसको प्रयोग गर्ने विधिको बारेमा पनि मैले यहाँ आज उहाँहरूलाई सिकाएँ। साथै हामीले थोरै नमुनाको रूपमा चाहिँ केही गडौला पनि उहाँहरूलाई दिएर पठाएका छौँ। सँगसँगै इएम कम्पोस्टिङ भन्छ यो प्राङ्गारिक मल बनाउने विधि, त्यसको लागि हामीले उहाँहरूलाई इएम पनि दिएर पठाएका छौँ। र अब बाहेक चाहिँ केही बिउहरू तरकारी खेतीको लागि कौसीमा त्यो पनि हामीले दिएका छौँ। गडौले मल चाहिँ विशेष प्रजातिको गडौलाहरू प्रयोग गरेर घरबाट दैनिक निस्किने फोहोरहरूलाई खुवाएर बनेको मल चाहिँ गडौले मल हो। विधि चाहिँ हामीले अब साधारणतः घरमा निस्किने फोहोरहरूलाई चाहिँ एउटा कुनै भाँडा अथवा चाहिँ एउटा स्थान तयार गरेर त्यहाँ चाहिँ गडौला राखेर फोहोर राखेर चाहिँ गडौले मलको खेती गरिन्छ, त्यसबाट मल बनाइन्छ। अब सँगसँगै कौसी खेतीको कुरा अथवा करेसा खेतीको कुरा त नौलो होइन काठमाडौँको लागि, तर अब अहिले मान्छेहरूको चाहिँ यो विशेष गरी कृषि प्रणालीमा मान्छेहरूको चाख चाहिँ बढ्दै गएको देखिन्छ। सहरी खेती प्रणाली भन्छौँ हामी। यहाँ चाहिँ विशेष गरी अब माटोको व्यवस्थापनको कुरा छ। माटो कति माटो राख्ने, कसरी राख्ने, अनि कुन बिरुवालाई चाहिँ कस्तो किसिमको माटो चाहिन्छ, सँगसँगै चाहिँ माटोमा आवश्यक पर्ने पोषक तत्त्वहरू चाहिँ कसरी व्यवस्थापन गर्ने, सिँचाइको कुराहरू छ। अनि सँगसँगै चाहिँ अहिले अब काठमाडौँमा चाहिँ चैत वैशाखमा एकदमै हुरी चल्ने अनि बर्खामा ठुलो पानी पर्ने, त्यसको व्यवस्थापन पनि अब कौसी खेती व्यवस्थापन अन्तर्गतै पर्ने हुनाले कौसी खेती व्यवस्थापनको चाहिँ वैज्ञानिक ढङ्गले हामीले त्यसको प्रविधिहरू चाहिँ विकास गरिएको छ, गर्दैछौँ हामी। र अब काठमाडौँको हकमा त अब छतमा चाहिँ हरियाली प्रवर्धन गर्ने, अनि त्यसले गर्दा अहिले अब जलवायु परिवर्तन भन्छ, कार्बन उत्सर्जन, त्यसको असर पनि न्यूनीकरण हुने र मान्छेहरूले अब यो अहिले हाम्रो बजारमा आउने तरकारीहरूमा विषादीको मात्रा अत्याधिक छ, त्योबाट जोगिनलाई पनि कौसी खेती चाहिँ मान्छेहरूले मन पराएको र ठाउँ ठाउँमा त कौसी खेतीलाई व्यावसायिक रूपमा पनि कोही कोहीले सुरु गरेको भनेर बेला बखत चाहिँ सञ्चार माध्यमहरूमा आउने गरेको छ।
यो कौसी खेतीमा के के खेती गर्न सकिन्छ?
यसमा चाहिँ विशेष गरी लहरे प्रजातिका तरकारीहरू भए, त्यस्तै गरी अब यो आलुहरू भयो, त्यसपछि यो गेडा विशेष गरी दलहन त जातका तरकारीहरू पनि गर्न सकिन्छ। अलि धेरै चाहिँ काठमाडौँमा विशेष गरी यो क्रुची फेरि भन्छौँ हामी, रायोको सागहरू भयो, धनियाँहरू भयो, लसुन प्याजहरू भयो, त्यसपछि गएर गेडागुडी, केही केही गेडागुडीहरू पनि विशेष गरी यो बोडी सिमीहरू भए, त्यसपछि गएर अब यो सागकै कुराहरू भनौँ, धनियाँहरू भयो, मैले भनिहालेँ लगायत अब फलफुलहरू पनि के गरेको देखिन्छ, जस्तै अब यो अम्बा भयो, अब सुन्तलाहरू भए, कतिपय ठाउँमा त अङ्गुरहरू पनि फलाएको देखिन्छ होइन। अब हाम्रो अरू फलफुलका जातहरू पनि छ। अहिले चाहिँ अब अन्नमा त्यति गएको देखिँदैन, फलफुल र तरकारीमा बढी फोकस भएको देखिन्छ।
कसरी गर्ने कौसी खेती?
अब कौसीमा विशेष गरी चाहिँ पानीको सिपेजबाट कौसीलाई बचाउनु पर्यो। त्यसको लागि पानीको सिपेज जुन पानी चाहिँ चुहिन्छ त्यो कौसी खेती गरेको ठाउँबाट बस्ने हिसाबले प्लास्टिकको चाहिँ हामीले चाहिँ कुनै बिनमा अथवा चाहिँ अब यो अहिले सिलपौलिन प्लास्टिकको चाहिँ गमला भनेर चाहिँ बजारमा किन्न पाइन्छ। त्यसमा चाहिँ मल र माटो आधा आधा भागमा चाहिँ मोलेर मतलब चाहिँ त्यसलाई चाहिँ मिसाएर भर्ने त्यो सिलपौलिनको बेडमा, अनि त्यहाँ चाहिँ आवश्यकता अनुसार बिउ अथवा बिरुवा चाहिँ रोप्न सकिन्छ। र अनि बेला बखत चाहिँ अब त्यसमा इएम झोलहरू बनाएर चाहिँ छर्कने, त्यसले गर्दाखेरि रोग किराबाट बिरुवाहरू बचाउन सकिन्छ। अनि मलहरू पनि बेला बखत राखिदिने, त्यसरी चाहिँ हामीले कौसीमा खेती गर्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौँ कम्पोस्टिङ, भर्मीकम्पोस्टिङ तथा कौसीखेती व्यवस्थापन सम्बन्धी तालिममा सहभागी प्रशिक्षक तथा सहभागीहरूसँग कुराकानी गरेर तयार पारिएको यो रिपोर्ट। यो रिपोर्ट सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर तथा 9841298249मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया लेखाउन सक्नुहुन्छ। अर्को हप्ता हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कृषि डबलीबाट कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमिष अधिकारी बिदा हुन्छु। नमस्कार।